नमस्कार, केहण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष युद्धकाण्ड अन्तर्गत बानर राक्षसको संग्राम भएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ बानर राक्षस संग्राम। देख्नु भो रघुनाथले र तही बाण छोडिदिनु भो जसै, त्यस बाणले दश छत्र दश मुकुट सब काटी खसाल्यो तसै। आफ्ना छत्र र दश मुकुट जब गिरे लाजमा रावण पनि ओर्ल्यो जल्दी अटाली देखिर गयो हान्नन् यी फेरि बनी। दरबारभित्र पसी हुकुम पनि दियो लौ लड्न जाऊ भनी, निस्क्या लड्न भनी प्रस्थहरू वीर छोपेर भूमि पनि। राँगा उठ गधा र सिंहहरूमा वीर वीर सवारी भया, नाना अस्त्र र शस्त्र लिकन अनेक वीर लड्न जल्दी गया। चार ढोकातिरबाट निस्किकन फौज सामने भया थियो जसै, बानरले नजिकै गइकन जग्गा घेरी लिया सौ तसै। रावणको सब फौज निस्कन तहाँ पाएन ठाउँ पनि, गर्जन्छन् सब वीर बानरहरू रामचन्द्र जित्छन् भनी। यस्तै रीतसित घेरी हान्न पनि जब लाग्या ती बानरहरू, राक्षसको पनि फौज हटेन डरले प्राण त्यज्न लाग्या बरु। संग्राम यस रीतले जसै हुन गयो ताहाँ ती बानर भन्या, श्रीरामको करुणा कटाक्ष हुन गई अत्यन्त योद्धा बन्या। राक्षसतर्फ भन्या घट्यो बल सबै ठुला ठुला वीर मर्या, मार्या बानरले ती राक्षस सबै चौथाइ बाँकी गर्या। आफ्नो फौज सब नष्ट देखिकन वीर साह्रै लडाकी सुरो आयो इन्द्रजितै म लड्दछु भनी सर्वास्त्रमा को पुरो। अर्को सब फौजलाई हतियार छाडेर मर्दन गर्यो। श्रीरामले पनि ब्रह्मपास अति ठुलो जान्नै र मान्नै पर्यो। एकछिन चुप रहनु भयो र रघुनाथ फेरि तयारी भई, अहिले मार्दछु मेघनाथ कन भनी सामने उसैका गई। माग्नु भो धनुदेव लक्ष्मण भनी श्रीरामजीले जसै, मार्छन् कि भनी मेघनाथ डरले फर्केर भाग्यो तसै। भाग्दामा प्रभुजी मुसुक्क मनले हाँसेर भन्छन् अनि, यो बच्चा पनि जोरी खोज्न मकनै चाहन्छ कच्चा बनी। कृति तलका वीर बचाउनलाई हुकुम प्रभुजीको भो वीर हनुमानलाई। ढिल नगर हनुमान क्षीर सागर लुजाऊ, तही छ अगम पर्वत द्रोण लिएर आऊ। बखत तही छ त्यही खुवाइयो फौज बचाऊ, यति गरी शुभ कीर्ति दश दिशामा चलाऊ। हुकुम सुनि तुरुन्तै द्रोण लिएर आया, पृथ्वी तल गिर्याका वीरलाई बचाया। यति गरी हनुमानले कीर्तिले लोक छाया, फेरि लगी उही पर्वत द्रोण राखेर आया। जब त बखती पाई होस भो बानरैता, तब त भई खुसालु नाच्न लाग्या खुबै त। लाग्यो बानर सैन्य गर्जन त्यसै बीचमा र रावण तहाँ, लाग्यो भन्न मलाई मार्न बलमान यो शत्रु आयो यहाँ। जाऊ लौ अतिकाय वीरहरू तहाँ, खुब लड्न कम्मर कस्या, मार्न्या छु तिमीलाई निश्चय नगई यहीँ घरैमा बस्या। हुकुम यो अतिकाय वीरहरूले सुनेर कम्मर कसी, पहुँच्या बानर सैन्य मार्न हतियार छोड्या अगाडि बसी। बानरले पनि वृक्ष पर्वत मुठी दारा नगैले गरी, रावणका दलको विनाश गरिदिया तहाँ अगाडि सरी। मार्नु भो रघुनाथले कति तहाँ सुग्रीवजीले कति, अङ्गद श्री हनुमान लक्ष्मण नै वीरले गिराया कति। श्रीरामको करुणा कटाक्ष हुन गई बानर बलिया भया, राक्षसका करुणा भएन र तहाँ राक्षस मरी गई गया। सर्वेश्वर सर्वरूपी प्रभु कन यसरी लड्न पो क्यान पर्थ्यो, एक बाण एक छोडिदिया पनि त त्रिपुको नाश उसैले त गर्थ्यो। मायाले सच्चिदात्मा नर भई नरका शुद्ध लीला दिगर्छन्, जुन जुन लीलाले त पापी अधम पतितको पाप सन्ताप हर्छन्। रावणले अतिकाय वीरहरूको फौज मारिएको जसै सुन्यो दुखी भएर पूर्ण रिसले खुद लड्न आँट्यो तसै। सुन्दर एक रथमा चढ्यो र हतियार शस्त्रास्त्र फेर सब लियो, लङ्का रक्षण गर्न इन्द्रजितले भन्या हुकुम यो दियो। कोही फौज पनि साथमा लिगयो श्रीरामजी छन् जहाँ, रोक्या बानर सैन्यले र रिसले मार्यो अनेक वीर तहाँ। सुग्रीवादी बडा बडा जति थिया वीर वीर तिनैले पनि जितिसक्नु भएन सबकन जित्यो पार्यो जमिनमा पनि। देख्यो विभीषणजीलाई गदा लियाका, श्रीरामका चरणमा दृढ मन दियाका, झन् मुख्य शत्रु त यहीँ छ भनेर ठान्यो, साह्रै रिसाइकन शक्ति उठाई हान्यो। नमस्कार।